नेपाली काँग्रेस फुटको संघारमा पुगेको छ। 15औं महाधिवेशनको सम्बन्धमा बेमती रहेको नेपाली काँग्रेसमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको आयोजना गरिरहेका छन्। यसबीचमा संस्थापन पक्षसँग पटक पटक छलफल गरे पनि सहमति जुट्न नसक्दा पार्टी फुटको संघारमा पुगेको हो। गगन विश्व समूहले पुस 27 देखि आयोजना गरेको विशेष महाधिवेशन अझै जारी छ। यही बीचमा उनीहरूले संस्थापन पक्षसँग नेतृत्व र नीति परिवर्तनका प्रस्तावमाथि पटक पटक छलफल गरे। यस छलफलमा सहमति नजुटेपछि विशेष महाधिवेशन पक्षधर निर्वाचनतर्फ नै मोडिएको हो।
यसमा विभिन्न क्षेत्रहरूमा, विभिन्न विधामा, विभिन्न सेक्टरमा कुरा भएको छ। 6-7वटा विषय छन्, त्यो अहिले सार्वजनिक नगरौँ। तर मूलत अरू विषयहरूमा झनै झनै सहमतिमा पुगे पनि नेतृत्व परिवर्तनको विषय मिलेको छैन। जबसम्म नेतृत्व परिवर्तनको विषय मिल्दैन त्यो हामी चाहिँ स्वीकार गर्दैनौँ।
सहमतिका लागि विशेष महाधिवेशन पक्षधर र संस्थापन बीच मंगलबार दिउँसो र राति पनि विभिन्न चरणमा छलफल भए। यद्यपि देउवाले अझै नेतृत्व छाड्ने संकेत गरेका छैनन्। यसपछि विशेष महाधिवेशन पक्षले निर्वाचन कार्यतालिकालाई नै अघि बढाएको हो। महाधिवेशनबाट नेतृत्व छान्ने तयारी अघि बढ्दा सभापतिमा गगन थापाको एकल उम्मेदवारी परेको छ। निर्णायक भनिएको वार्ता असफल। पार्टी विभाजन हुन नदिन र समझदारीका लागि दुई पक्षबीच पटक पटक छलफल भएका छन्। यो विषयमा दुई पक्षबीच मंगलबार मात्रै दुई पटक र राति पनि छलफल भए। तर गगन विश्वको मागमा देउवा सहमत भएनन्। खास गरी गगन विश्वले देउवाले नेतृत्वबाट बाहिरिनु पर्ने र निर्वाचनमा उनले हस्ताक्षर गरेको टिकट उम्मेद्वारलाई नदिलाउनु पर्ने शर्त राखेकोमा पनि सहमति जुटेन। यही विषयमा सहमति जुटाउन बुधबार बिहान पनि गगन विश्वले देउवासँग निर्णायक वार्ता गर्ने भनिएको थियो। तर यो बैठकमा पनि निर्णायक सहमति हुन सकेन। यो छलफलमा देउवाले टिकटमा हस्ताक्षर नगर्ने शर्तमा राजी हुने संकेत गरे पनि नेतृत्व छाड्नुपर्ने भन्ने शर्तमा सहमति जनाएनन्। यसपछि नै पुनः छलफल गर्ने भनेर बैठक सकिएको छ। तर फेरि गगनले महाधिवेशन स्थलमा गएर सभापतिमा उम्मेदवारी दिएपछि पार्टी फुटकै संघारतर्फ मोडिएको हो। गगन विश्वमाथि कारवाहीको खतरा। प्रतिनिधि सभाको निर्वाचन यही फागुन 21मा हुँदैछ। यसैलाई लिएर काँग्रेसमा दुई धार देखिएका हुन्, जसमा गगन विश्वले निर्वाचनमा पार्टीको नीति र नेतृत्व नै फेरेर जानुपर्ने पक्षको नेतृत्व गरे र संस्थापन पक्ष भने आगामी निर्वाचनपछि मात्रै पार्टी नेतृत्व परिवर्तन गर्ने पक्षमा छ। संस्थापन पक्षले पार्टीको 15औं महाधिवेशन वैशाख अन्तिममा गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्य समितिले नै गरेको यो निर्णयलाई लत्याएर गगन विश्व पक्षधरले विशेष महाधिवेशनको आह्वान गरेर नयाँ नेतृत्व चयनको तयारी थालेका हुन्। तर उनीहरूको अहिलेसम्मको कदमलाई अन्यथा नलिए पनि निर्वाचन र नयाँ नेतृत्व नै घोषणा गरेको अवस्थामा संस्थापन पक्षले गगन विश्वमाथि कारवाही गर्ने खतरा छ। संस्थापन पक्षका नेता एवं पार्टी प्रवक्ता प्रकाश शरण महतले नै यसको सार्वजनिक घोषणा गरेका छन्।
अहिले यो विभाजनतिर पार्टीलाई लगेर कसैलाई फाइदा छैन। हाम्रो पार्टीलाई त फाइदा छँदै छैन, नेपाली जनता र देशलाई पनि फाइदा छैन। किनभने जे भए तापनि, जसले जे भने पनि यो प्रजातन्त्रको धरोहर र यो राष्ट्रलाई मजबुत गर्ने धरोहर भनेको नेपाली काँग्रेस नै हो, अरू कसैले सक्दैन। नयाँ पार्टीले पनि गर्न सक्दैन, पुराना अन्य पार्टीले पनि त्यो विश्वसनीयता दिन सक्दैनन् भन्ने कुरा हामीलाई राम्रो थाहा छ। त्यसकारण जो साथीहरू यो चाहिँ विशेष भनेर भेला भनेर बस्नु भएको छ, उहाँहरूलाई पनि पार्टीको तर्फबाट हाम्रो यही आग्रह अनुरोध हो कि अहिले यो अन्यथा बाटोमा जाने बेला होइन।
तर यही अवस्थामा विशेष महाधिवेशनको अगुवाई गरेका गगन र विश्वप्रकाशले भने विशेष महाधिवेशनले कानुनी वैधता पाउने दावी गरिरहेका छन्।
यो विशेष महाधिवेशन वैधानिक छ कि छैन, यसको वैधानिक प्रावधान के छ, हाम्रो संविधानले के भन्छ? संविधानले राजनीतिक दल बिरलै मात्र यस्तो संविधान छ जुन संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन। ढुक्क भएर बस्नुहोस्, सक्दैन।
यसरी विभिन्न चरण र कोणबाट बारम्बार छलफल हुँदा पनि काँग्रेसको विवाद समाधानतर्फ गइरहेको छैन। विशेष महाधिवेशनको चरण नै अन्तिममा पुग्दा संस्थापन सङ्घको चरणबद्ध बैठक पनि असफल भइरहेका छन्। यस्तैमा विशेष महाधिवेशन पक्षधर नयाँ नेतृत्व चयनका लागि रोकिएको छैन। यदि थप समझदारी बिनै विशेष महाधिवेशन पक्षधर अझै अघि बढे संस्थापन पक्षको कारबाहीमा पर्ने निश्चित छ।